गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। यता गोकुल उता मथुरा नगरी, यता गोकुल उता मथुरा नगरी, बीचमा बग्छिन् यमुना गहिरी, बीचमा बग्छिन् यमुना गहिरी। गोकुलमा सुख मथुरामा दुःख, गोकुलमा सुख मथुरामा दुःख, गोपिनी मंगल गायो जी गायो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल जय हो। आनन्द मग्न यशोमती रानी, आनन्द मग्न यशोमती रानी, आनन्द भैन यमुना महारानी, आनन्द भैन यमुना महारानी। गोपिनीलाई सुख गौहरूलाई सुख, गोपिनीलाई सुख गौहरूलाई सुख, कंस बहुतै डरायो डरायो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। बोल नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, बोल नन्द घर आनन्द भयो, ए हाथी दिए घोडा दिए, हे नन्द घर आनन्द भयो, जय कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की जय, यशोदा लाल की जय, कन्हैया लाल की जय, यशोदा लाल की जय, कन्हैया लाल की जय, यशोदा लाल। बोल नन्द घर आनन्द भयो, कन्हैया लाल की, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। गोविन्द गोकुल आयो, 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 गोविन्द गोकुल आयो।
कृष्णचन्द्र भगवानको जय, नन्दके लालाको जय। यसरी दिव्य तरिकाले नन्दोत्सव हो। वृन्दावनका रसिक कथा गुरुहरूले नन्दोत्सवलाई धेरै तरिकाले व्याख्या गरेर पाइन्छ। नन्दोत्सव 18 श्लोकमा वर्णन छ। किन त भन्नाले 18 पुराणहरूले सोचे कृष्णको नन्द जन्मोत्सवमा हामीले एक एकवटा श्लोकहरूको प्रतिनिधित्व गरेर कृष्णको जन्मोत्सव मनाउनु छ भनेर प्रत्येक एक श्लोकले एक पुराणको जिम्मेवारी लिएर 18 श्लोकद्वारा कृष्णको नन्दोत्सव गरियो। अथवा नन्दोत्सव 18 श्लोकमा किन गरियो त भन्नाले 18 अध्याय गीता छन्। कसैले धर्मको मर्म बुझ्छ भने, बुझ्न चाहन्छ भने गीतामा पुग्नुपर्छ। गीताको सुरुवाती ध र अन्तिम मबाट हुन्छ। धर्मलाई बुझ्नु छ भने गीतामा जानु छ। गीताका 18 श्लोकहरूले, 18 अध्यायहरूले के सोचे त भन्नाले धर्मको वास्तविक मर्म हामी प्रत्येक एक एक श्लोकको प्रतिनिधित्व गरेर एक एक अध्यायद्वारा कृष्णको जन्म स्तुति गरौँ भनेर, जन्मोत्सव मनाउँ भनेर 18 श्लोकले भगवानको स्तुति गरे। अथवा पञ्चमहाभूत, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, मन बुद्धि चित्त सहित यो सारा सृष्टि गर्ने क्रम अन्तर्गतमा 18 तत्त्व छन्। ती 18 तत्त्वले परमात्माको सन्निकट हुन प्राप्त गरौँ भनेर हुनको लागि दिव्य तरिकाले 18 श्लोकको प्रतिनिधित्व गरेर मेरो परमात्माको दिव्य स्तुति गरे, जन्मोत्सव गरे। कति कुरा गरौँ त्यो पावन दिव्य नन्दोत्सवमा भगवान शिवजी आकाश मार्गबाट आउनुभयो। शिवजी साँडेमा अथवा वृषभमा चढेर आउनु भएको थियो। नन्द बाबाले गाईदान गरेको देखेर भोले बाबाले आफ्नो साँडेलाई समाएर, पुच्छर समाएर बस्नुभयो रे। किन त भन्नाले कतै गाई सम्झेर 2 लाख गाई मध्येमा मेरो साँडेलाई पनि दान दिए भने म कसरी फर्कौँला। कृष्णचन्द्र भगवानको जय। उतातिर पार्वती माताले गणेशजीलाई साथमा लिएर आउनुभएको थियो कृष्णको जन्मोत्सवमा। गणेशजीको अनुहार स्वर्ण हात्तीको जस्तो छ। अब यहाँ नन्द बाबाले हात्ती दान गरिरहेका छन्। कतै नन्द बाबाले हात्ती दान गरेका बेलामा गणेशजी पार्वतीका छोरालाई हात्ती सम्झेर दान गरिदिए भने छोरो नै दान हुने भयो भन्ने ठानेर जगतजननी प्यारे अन्नपूर्णा माता पार्वतीले कृष्णचन्द्रको पावन जन्मोत्सवमा मेरो परमात्मा गणेशजीलाई काखी च्यापेर बस्नुभयो रे। कति कुरा गरौँ, उतातिर बुढी एकजना 80 वर्षकी वृद्ध माता, मुखमा एउटा दाँत पनि थिएन, मुख खोकला परेको अथवा गाउँले भाषामा ओढार परेको, दाँत नभएको, का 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 गर्ने खालको अनुहार परेको थियो। त्यही बेलामा नाच्दै गरेका, आपस आपसमा खेलिरहेका, माखन मिश्री लड्डु फ्याँकिरहेका ग्वाल र गोपालहरूलाई देखेर आज्ञा गरेछन्, हे छोराहरू का भयो? त्यो बेलामा का भयो भनिरहेका बेलामा आमाको अनुहार आ परेर रह्यो। एकजना छोकराले, एकजना तरुणा केटाले दिव्य तरिकाले माखन र मिश्रीको डल्लो ट्याप्प हातमा लिएर ख्वाप्प आमाका मुखमा हान्ने बित्तिकै बुढीका मुखमा ख्वाप्प पसेछ, घुटुक्क निलेर भनिछन्, हुन चाहिँ के भयो, मलाई मिठाई भयो। कृष्णचन्द्र भगवानको जय। कृष्ण चरित्र परम विचित्र, राम चरित्र परम पवित्र, प्यारे यो कृष्ण चरित्र हो। कृष्णका कथामा आनन्द मिल्छ, कृष्णका कथामा रस छ। यो रसले भवसागर तारिदिने रस दिव्य तरिकाले नन्दोत्सवमा भइरहेको छ, नन्दके आनन्द भइरहेको छ। जय बोलो कृष्णचन्द्र भगवानको जय। नन्द बाबाले ग्वाल गोपिनीलाई नाचिरहेको बेलामा आज्ञा गर्नुभयो, छोरो पाएका खुसियाली थाहा पाएका खण्डमा कंसले वार्षिकी कर बढाएर लिन सक्छन्, त्यस कारणले नपाउँदै म गएर वार्षिकी कर बुझाएर आइजान्छु, तिमीहरू नाच्दै गर, धेरै समय म गर्दिनँ भनेर वार्षिकी कर त्यसमको माखन मिश्री लिएर अहिले मथुरामा नन्दबाबा सवारी भइरहेका पावन बेलामा वसुदेवसँग भेट भो। जय बोलो कृष्णचन्द्र भगवानको जय। यसरी वसुदेवसँग दिव्य तरिकाले भेट भएको पावन बेलामा वसुदेव र नन्दबाबाको यहाँ वार्तालाप भएको छ। यो वार्तालापले हजुर हामीले दिव्य परिवार चलाउन सिक्नु छ। नन्दबाबाले आज्ञा गर्नुभयो, हे वसुदेव, हजुरलाई कति पीडा, छ छवटा छोरा मरे, एउटा छोराको गर्भपात भन्ने मात्र सुनियो, अर्की छोरी भएकी त्यो पनि आकाशमा गई भन्ने मात्र सुनियो, हजुरलाई कति पीडा हो। नन्दबाबाले यसो भन्नु भएन, हे वसुदेव मलाई कति आनन्द, बुढेसकालमा छोरो जन्मिएको छ, 9 लाख गाई छन्, घरमा सेवक सेविका छन्, केही चिन्ता छैन। आफ्नो बयान गर्नु भएन, अरूको दुःखलाई बयान गर्नु हो। वसुदेवले आफ्नो बयान एउटा नि गर्नु भएन नन्दबाबाका कुरा सुनेर। हे वसुदेव महाराज, हे नन्दबाबा, हजुरका घरमा कति खुसी, बुढेसकालमा कृष्णचन्द्र परमात्मा जन्मेर घर नै उज्यालो भएर गएको छ, हजुरलाई धन्य धन्य छ। सारा ग्वाल ग्वापीहरूले दिएको आशीर्वाद, शुद्ध ब्राह्मण र वेदपाठी पुराणज्ञ ब्राह्मणले दिएको आशीर्वाद लाएर हजुर सन्तानले युक्त हुनुभयो, हजुरलाई जय जय छ। मलाई दुःख छ, छोरा मरेको पीडा छ, एउटा पनि कुरा भन्नु भएन। हामीले यो कथाबाट के सिक्नुपर्छ त भन्नाले पाहुना घरमा आएका बेलामा आफ्नो दुःख बताउन थाल्नु होइन, पाहुनाको सुख र दुःखको बारेमा व्याख्या गरेर त्यसमको अतिथिको सत्कार गर्ने परम्परा बसाउनु छ। नन्दबाबाले आज्ञा गरिसकेपछि वसुदेवले आज्ञा गर्नुभयो, नन्दबाबा हजुरले मथुरामा धेरै बेर गर्नु छैन, धेरै समय अल्मेल्नु छैन, किन त भन्नाले केही उत्पात हुने कुरा मैले देखेको छु, मेरो विचारमा आइरहेको छ। किन त भन्नाले म कहिल्यै झुट बोल्दिनँ, हजुरको लाला नयाँ छ, भर्खर जन्मेको बच्चालाई केही पीडा हुन सक्छ, हजुर गइजानु भन्ने बित्तिकै वसुदेव कहिल्यै झुट बोल्दैनन्, नित्य भगवान श्रीहरिको स्तुति गर्छु भनेर हरिशरणको स्तुति गर्दै मेरो परमात्माको परम भक्त नन्द बाबा अहिले तेसिमको मथुरा नगरीबाट नन्द गाउँमा फर्किँदै हुनुहुन्छ भन्ने सम्मको प्रमाण पुर्याउँदा भागवतको दिव्य तरिकाले दशम स्कन्धको 5 अध्याय नन्दोत्सव समेत पुरा गर्ने भन्ने सम्मको अध्याय यस अध्यायबाट जय बोलो भागवत भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे जय।
कृष्णचन्द्र भगवानको हरे कृष्ण आउन लिँदा तिम्रो धाममा आउने बाटो मैले चिनेन।
हे कृष्ण आउन लिन तिम्रो धाममा आउने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन तिम्रो धाममा आउने बाटो मैले चिनिन।
हे कृष्ण आउन लिन तिम्रो धाममा आउने बाटो मैले चिनेन।
हे कृष्ण आउन लिन तिम्रो धाममा आउने बाटो मैले चिनिन। हे कृष्ण आउन दिन, तिम्रो धाममा आउने बाटो मैले चिनिन। ओ तिम्रो धाममा आउने बाटो मैले चिनिन। ओ तिम्रो धाममा आउने बाटो मैले चिनिन।
कृष्णचन्द्र भगवानको जय, भागवत भगवानको जय।
जय जय।
हरि श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। हो श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। माता तिम्री पार्वती पिता शम्भु भोला, माता तिम्री पार्वती पिता शम्भु भोला, पहिलो पूजा गर्छु प्रभु दर्शन दिनु होला। श्री गणेशाय नमः। सबै मिली गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली गरौँ भजना। जय हो। माता तिम्री पार्वती पिता शम्भु भोला, माता तिम्री पार्वती पिता शम्भु भोला, पहिलो पूजा गर्छु प्रभु दर्शन दिनु होला। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। आहा श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। जय हो श्री राधे। पान चढाउँ फुल चढाउँ दुबो चढाउँ मेवा, पान चढाउँ फुल चढाउँ दुबो चढाउँ मेवा, एक मनको लड्डु चढाउँ शान्तकारी सेवा। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। आहा श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। हो श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। सबै मिली भगवानको गरौँ भजन। हो सबै मिली भगवानको गरौँ भजन। आहा सबै मिली भगवानको गरौँ भजन। कंसेन परिता घोरा पूतना बालघातिनी, शिशुं सकार निघ्नन्ति पुरग्राम प्रजादिषु। जय बोलो भागवत भगवानको जय। भगवान अनन्त छन्, भगवानका दिव्य पावन चरित्र अनन्त हुन्छन्। उनै अनन्त भगवानका नाम अनन्त, काम अनन्त, रूप अनन्त, लीला अनन्त, नाम अनन्त, धाम अनन्त छन्।
जस्ता नाम भयो त्यस्तै काम हुने, जस्ता काम भयो त्यस्तै नाम रहने मेरो परमात्माको दिव्य पावन चरित्र नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सूत पौराणिकले दिव्य तरिकाले अगाडि बढाउँदै लिएर जानुभयो। जय बोलो भागवत भगवानको जय। यही कथाका उपरमा राजा परीक्षितलाई अहिले शमीक नाम गरेका ऋषिले 7 दिनका दिनमा तेसिमको तक्षक नाम गरेका सर्पले डसेर मर्ने, अगतिमा पर्ने भन्ने ब्रह्मश्राप परेपछि यो सारा संसारकै होइन रहेछ, म केवल 7 दिनको अतिथि मात्र भएँ प्यारी, म जान्छु जङ्गलमा भनेर आफ्ना परम प्यारे पुत्र जनमेजय महाराजजीलाई अहिले राज्यासन हस्तिनापुरको राज्यमा अभिषेक गराइकन जङ्गलको बाटो हुँदै गङ्गाका किनारमा पुग्नुभयो। त्यही पावन बेलामा दिव्य तरिकाले शुकदेव महाराजजीको सवारी भयो। तत्राभवद भगवान व्यासपुत्रो यदृक्षया गामटमानो नपेक्ष अलक्ष्यलिङ्ग निजलाभतुष्टो व्रतश्च बालैरवतु तवेश। तिनै प्रभु परमात्मा शुकदेव स्वामीजीका मुखारविन्दबाट श्रीमद् भागवत नाम गरिएको दिव्य अमृत पान अहिले राजा परीक्षितले गर्दै आउनुभयो। त्यही श्रीमद् भागवतको दिव्य पावन कथा हजुर हाम्रा बीचमा दिव्य तरिकाले चतुर्मासाका रूपमा अघिल्तिर बढ्दै गएको छ। जय बोलो भागवत भगवानको। भगवानका कथा भगवानको कृपा बिना असम्भव छ प्यारी। भगवानका कथा जन्म जन्मान्तरका भाग्यको उदयका कारणले मात्र प्राप्त हुन्छ। अरू सबै चिजहरू त्यसिमको तरिकाले सहज रूपमा प्राप्ति होला, मिहिनेत गरेका आधारमा प्राप्ति होला, कर्मको फलका रूपमा प्राप्ति होला। तर श्रीमद् भागवत भाग्य उदय नभइकन प्राप्त हुँदैन। सामान्य जनमानसमा राम्रो जागिर खानुलाई भाग्य सम्झेलान्, राम्रो श्रीमान श्रीमतीको सम्बन्ध हुनु भाग्य सम्झेलान्, घर घडेरी मिल्नुलाई भाग्य सम्झेलान्। तर सन्तहरूले शास्त्रकारहरूले भाग्यलाई ससाना लौकिक चिजहरूमा तुलना गर्दैनन् प्यारे। भाग्यको उदय त्यति बेला हुन्छ जति बेला भागवत सुन्न पाइन्छ। अरू बेला भाग्यले होइन, कर्मको फलले हामीलाई त्यस किसिमको व्यवस्था मिलेको हुन्छ प्यारे। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। जन्म जन्मान्तरको कृपाले प्राप्त हुने श्रीमद् भागवत दिव्य तरिकाले हिजका दिनबाट दशम स्कन्धमा हामी प्रवेश गरिरहेका छौँ। जय बोलो भागवत भगवानको जय। भागवतले जीवन परिवर्तन हुनुपर्छ। भागवत सुन्ने श्रोताले दिव्य नचाहिने कुरा छोडेर चाहिने कुरा जोड्नुपर्छ। श्रीमद् भागवत सुन्ने व्यक्तित्वले, सुन्ने सुनाउने व्यक्तित्वले परमात्माको भक्ति गर्न जरुरी छ। श्रीमद् भागवत सुन्नेवाला सहनशील हुनु छ। जय बोलो भागवत भगवानको। एकजना सन्त काठमाडौँको कोटेश्वरबाट हिँड्दै हिँड्दै जानुभयो। हातमा टेक्ने लट्ठी बाहेक अरू सामग्री थिएन, लगाएका कपडा बाहेक कुनै लात छोप्ने कपडा बाहेक सम्पत्ति थिएन। आफ्नो हातलाई दिव्य तरिकाले सिराने, तकिया बनाउने, आकाशलाई छानो र पृथ्वीलाई विस्तार बनाएर आनन्द लिने सन्त महात्मा बुढा नीलकण्ठ नारायण स्थान दर्शन गर्न हिँड्दै जानुभयो। गाडीमा चढ्न त पैसा हुनु पर्यो, सन्तसँग पैसा थिएन। हिँड्दै गएका बेलामा बिहानै हिँडेका सन्त टाढै पुगेपछि भोकले आत्तिनुभयो, प्यासले आत्तिनुभयो, थकैले आत्तिनुभयो। के गरौँ कसो गरौँ, बजारियासँग मागौँ कि नमागौँ, कति बजे होला, धुपले अत्यन्त चिटचिट पसिना आएको छ। नजिकै एकजना भाइ गाडी प्रतीक्षा गरेर कुरेका हो रहेछन्। सोधिदिनु भयो, बाबु हातमा घडी लगाएका रहेछौ, कति बज्यो?
खै त्यो बाबुलाई के रिस थियो, बाबाको दिव्य लौरो थुतेर सकेसम्म टाउकामा हिर्काएर बोलेछ, बाबा 1 बज्यो। हजुर हामीले भए झगडा गर्थ्यौँ होला, रिसानी गर्थ्यौँ होला, गुहार माग्थ्यौँ होला, अथवा त्यसमको श्राप दिइदिन्थ्यौँ होला। सन्त केही गर्नु भएन। केही बेर आफ्नो शिरलाई सुमसुम्याएर एकैछिनमा नाचे जस्तो देखिनुभयो। पर एउटा व्यापारी, 50 वर्ष उमेर भएका व्यापारी हेरिरहनु भएको हो रहेछ। बाबा गाली गर्नु भएन, श्राप दिनु भएन, गुहार माग्नु भएन, के का खुसीमा नाचिरहनु भएको छ। सन्तले आज्ञा गरेछन्, बाबु मलाई 11 डन्डा फाइदा भयो। यदि यो पापीलाई मैले 12 बजे कति बज्यो भनेर सोधेका भए मेरा टाउकामा 12 डन्डा हिर्काउने हो रहेछ। आज 1 बजेका हुनाले एकै डन्डा खाएँ, 11 डन्डा फाइदा भयो। त्यस कारणले त्यही 11 डन्डा फाइदाका खुसीमा नाच्दैछु। जय बोलो भागवत भगवानको।